मणिपुर गोर्खा भुजेल कल्याण समितिको 12औं स्थापना दिवस तथा ब्रो ओ नेक उत्सव आज काङपोक्पी जिल्लाको मानेडाँडा कम्युनिटी हलमा भव्य रूपमा सम्पन्न भयो। समुदायको एकता, संस्कृति र पहिचानलाई मजबुत बनाउने उद्देश्यसहित आयोजना गरिएको यस कार्यक्रममा विभिन्न सांस्कृतिक प्रस्तुति, सम्मान कार्यक्रम तथा विशिष्ट व्यक्तित्वहरूको उपस्थितिले कार्यक्रमलाई थप गरिमामय बनाएको थियो। कार्यक्रमका सञ्चालक अनिल भुजेल साथै अञ्जली भुजेल रहेको थियो भने बिहान 10 बजेर 30 मिनेटबाट सुरु भएको कार्यक्रममा अतिथि तथा आमन्त्रित पाहुनाहरूको आगमनसँगै औपचारिक कार्यक्रम प्रारम्भ भएको थियो। कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अतिथिहरूलाई आसन ग्रहण गराई खादा अर्पण गरिएको थियो। यसपछि दीप प्रज्वलन तथा झण्डोत्तोलन गर्दै कार्यक्रमको विधिवत उद्घाटन गरिएको थियो। स्वागत मन्तव्य समितिकी प्रतिनिधि निकिता भुजेलले राख्दै समितिको स्थापना, उद्देश्य र हालसम्मको योगदानबारे प्रकाश पार्नुभयो। कार्यक्रममा मुस्कान भुजेल र टोलीद्वारा स्वागत नृत्य, सोनिया समूहको सांस्कृतिक नृत्य, सबिया भुजेलको विशेष नृत्य प्रस्तुति लगायत आकर्षक सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएका थिए। समारोहमा समितिका सल्लाहकार श्री देवीलाल भुजेलले मुख्य मन्तव्य दिँदै गोर्खा भुजेल समुदायको एकता, शिक्षा र सामाजिक चेतनामा जोड दिनुभयो। साथै समितिले आयोजन गरेको कार्यक्रममा विभिन्न समाजमा विवाह भएका चेलीहरूलाई साथै उहाँको परिवारहरूलाई पनि निमन्त्रणा गरिएको थियो। त्यसैगरी विशिष्ट अतिथि तथा प्रमुख अतिथिद्वारा सम्बोधन गर्दै समुदायको उज्ज्वल भविष्यका लागि शुभकामना व्यक्त गरिएको थियो। कार्यक्रममा आशिक भुजेलद्वारा कविता वाचन र निकिता भुजेलको नृत्य प्रस्तुतिले दर्शकहरूको मन जितेको थियो। समितिका कार्यकारिणी सदस्यहरूलाई प्रस्तुतिकरण तथा सम्मान पनि प्रदान गरिएको थियो। अन्त्यमा संस्थाका कार्यकारी अध्यक्षद्वारा धन्यवाद ज्ञापन गर्दै कार्यक्रमको औपचारिक समापन गरिएको थियो। कार्यक्रमपछि सहभागीहरूका लागि सामूहिक भोजनको व्यवस्था गरिएको थियो। यसरी मणिपुर गोर्खा भुजेल कल्याण समितिको 12औं स्थापना दिवस समुदायको ऐक्यबद्धता, संस्कृतिको संरक्षण र भावी पुस्ताका लागि प्रेरणादायी सन्देशसहित सफलतापूर्वक सम्पन्न भएको छ।